यो चन्द्रनिका होइन र रौतहट भिटेनको गाउँ। कहाँ हो भिटेनको घर? बजार हो। हामी चाहिँ हेटौँडाबाट फर्किसक्यौँ है गाइज। अब निस्केको, अबको टार्गेट चाहिँ कहाँनिर रहन्छ हेरौँ है त। कहाँ भन्नुहुन्छ त्यहीँतिर जानुपर्ने हुन्छ। अब कम्पनीको भागदौडमा दौडिरहेछौँ, हेरौँ है त। पतलियाकोतिर लाग्दैछौँ, पतलियातिर बर्दिवास जाने टार्गेट रहेको छ। अगाडितिर अर्को गाडी, पछाडितिर म। यही नै हो गाइज। यो यतातिर त म सानोमा इलाम जाँदाखेरि गएको थिएँ, सायद यहीँबाट जान्छ नि इलाम। धेरै वर्ष, 10 वर्ष 12 वर्षमा यो रोड हिँड्दैछु के। कस्तो कस्तो अर्कै अर्कै लाग्ने नचिनेको ठाउँतिर हिँड्दा त यार, कहिले फर्क्यौँ कहिले फर्क्यौँ जस्तो हुने के। विदेश जाँदा झन् कस्तो हुने होला है। ए कहाँ आइयो, तलतिर देख्न सक्नुहुन्छ समयवाला खोला, यहाँ एउटा पुल रहेको छ। कस्तो नयाँ नयाँ ठाउँमा हिँड्दैछ यार हामी त। हिँडेको 2 दिन 3 दिन हुन लाग्यो है। आजसित 2 दिन हुन्छ। आज त जसरी नै भिडियो एडिट हानेर हाल्नुपर्ने हुन्छ। भिडियो धेरै खपिसकेको छ अनि धेरै पनि भइसकेको छ, क्लिपै क्लिप छ नि त। सो सकेसम्म भिडियोहरू एडिट गरेर हाल्नु पऱ्यो। बाहिरतिर है ठुल्ठुलो पोलहरू। के ठाउँ हो खै, म त फर्स्ट टाइम आउँदैछु यार। आउनु त पहिला सानोमा आएको जस्तो लाग्छ, तर फेरि आउने मौका मिलेको चाहिँ अहिले मात्रै हो। यति ठुल्ठुलो गाडी हिँडेको वीरगन्ज भन्सार नाका भएर त होला नि है। वीरगन्जबाट आउँदैछ गाडी। ल गाइज, यस्तै यस्तै छ पहाडहरू देख्न सक्नुहुन्छ। म अब अलि रन्किन्छु, दाइहरू रन्किसक्नुभयो। सो रन्क्यौँ होइन, के हो यो 3 नम्बर पुल अरे, हेरिदिउँ होइन। बजारै बजार आयो। 3 नगर हो कि 3 नम्बर लेखेको छ यार। टुकु आवास अरे। रात पर्न आँटिसकेछ। अहिले चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज भन्ने ठाउँमा आइसकेको छु म। यसरी दौडा दौडैछु है। अगाडितिर देख्न सक्नुहुन्छ रोड यस्तो। यता हाम्रो एउटा गाडीले ओभरट्याक हान्दैछ। यस्तो हुँदो रहेछ है बाह्र पर्सातिर चल्ने गाडीहरू। रात पर्न थालिसक्यो। यो पथलैया भन्नेमा 3 किलोमिटर बाँकी छ पुग्नलाई है। ए रामा, डुङ्गा डुङ्गा खेला खेला है गाडी त हेर्नु त। ए राम राम, यताको हिरो ड्राइभर रहेछ। हुन त अब सधैँ यही बाटो हिँड्नेहरूलाई थाहा पनि हुने भयो, अनि त्यो गाडीको ब्रेक पनि राम्रो लाग्छ होला नि। हाम्रो इबीको त भरै हुन्न यार ब्रेकको, के कुदाउनु अब, कतिखेर ब्रेक नलाग्ने हो भन्न पर्ने, भर त हुन्छ तर अलि। साथीहरू अहिले हामी निजगढ आइसकेका छौँ। निजगढ भन्ने चाहिँ यहीँ नै रहेछ। अब अँध्यारोमा भयो यार, निजगढ पनि अलि दिउँसोमा देखाउन पाइएन है। मिलाई मिलाई हेर्नु होला है। राति परिसकेको छ। हाम्रो गाडीमा ब्याट्री चार्ज भने कति 51% बाँकी रहेको छ निजगढ आइपुग्दाखेरि। त्यो चाहिँ हिँडिरहेको छौँ हामी बौलापारामा। म एक्लै हो यार, गाडीमा चाहिँ कोही छैनन्। अगाडि बरु एउटा दुईवटा दाइ हुनु हेटौँडा बस्नुभयो उहाँ आफ्नै कामले। अब फर्किने बेला 2-4 दिन पछाडि सायद हामी यहाँबाट काठमाडौँ जान्छौँ, यहाँबाट काठमाडौँको टुर हुन्छ, त्यसपछि बल्ल डाइरेक्ट बुटोल फर्किन्छौँ होला। त्यस्तै हो है साथीहरू। ओके छ त, हेर्दै गर्नु होला। रामापुर भन्ने ठाउँमा आयो। चपर चाहिँ 15 किलोमिटर लेखिरहेको छ है, त्यही नै होला। म त नयाँ फर्स्ट टाइम हो है गाइज यो साइडतिर, यो बेल्टतिर। सो म पनि नयाँ नयाँ अन्जान अजनबी हो है। अब चप्पर पुगेपछि फेरि भिडियो हान्छु ल। निजगढको जङ्गलमा दाइ, निजगढको जङ्गल होइन यो, जङ्गलमा आइसक्यौँ।
निजगढको जङ्गल हो।
तर बजे
बर्दिवासदेखि निजगढ बिचको जङ्गलमा
7 बजे राति आइयो।
यो E5 र यो R5 गाडी।
दुइटै आएको छ। हाम्रो अस्तिदेखिको जर्नीमा सँगै छ नि। निजगढको जङ्गलमा छु, रात नि परिसकेको छ है। कति बज्यो? 7 बज्यो है। कहाँ गएर बसिन्छ थाहा छैन, रात पऱ्यो यार। अनि अल नेपालै टुर होला जस्तो छ। मेरो भ्लग हेर्नु होला सुरुदेखि अन्तिमसम्म, पुराका पुरा भिडियो है। हिजो चार्ज गरेको थियौँ, हिजो नारायणघाटमा चार्ज गर्दाखेरि 100 गरेर निस्केको र अहिले हामी निजगढ आउँदा 52% छ, दिइरहेको छ, लगभग 300 किलोमिटरको रेन्ज दिइरहेको छ। तपाईँलाई म अपडेट गरिरहेको छु है। मेरो भिडियोहरू रेगुलर रूपमा हेर्नु होला।
हामी चप्पर पुग्नलाई अलिकति बाँकी छ, जङ्गलमै छौँ, यो जाँदैछौँ। र आज बिहानदेखि कति कुदाइयो भनेपछि लगभग 200 किलोमिटर 150 किलोमिटर समथिङ गाडी कुदाइयो। गाडीमा चार्ज 49% भएको छ। अब चप्परमा गएर चार्ज गर्छौँ होला। त्यही नै हो लेटेस्ट अपडेट। गोप्रो झिकाले होइन, किन भनेपछि गोप्रोले भन्दा राम्रो भिडियो मेरो आइफोनले खिच्छ नि त रातिमा। सो म यही आइफोनबाट हानिरहेको छु, मिलाई मिलाई हेर्नु होला ल। यो जङ्गलमा त न नेटवर्क टिप्छ न के टिप्छ यार साथीहरू यार। मेरो त डाटा केबल पनि बिग्रियो, मोबाइलमा चार्ज नै कम छ, गोप्रोको त बरु ठिकै छ भइरहेको छ, मोबाइलको चार्ज नै गर्न पाएको छैन। अब एउटा डाटा केबल त नकिनी नहुने भयो, जे भयो भने डाटा केबल किनेर मोबाइल चार्ज गर्नुपर्छ होइन। अब आजलाई त किनिँदैन, रात नै परिसक्यो। अघि चार्जमा जोडिराखेको थिएँ, झ्याममा इमर्जेन्सी ब्रेक हान्न पऱ्यो, दाइले अगाडिबाट ब्रेक हानिदिनु भयो सबै गाडी। इमर्जेन्सी ब्रेक हानेको त मोबाइल त उहाँ मुनि उछुट्टेको, तार सार सब फुस्क्यो, डाटा केबल नै बिग्रियो, चार्ज नहुने भयो, मोबाइल उछुट्टेर तनाव भयो नि, नत्र त चार्जरले काम गरिरहेको थियो। त्यही नै हो। ल साथीहरू, हामी आज रौतहटमा छौँ है, भिटेनको गाउँतिर। के छ? ए हाइवे हस्पिटल हो क्या? यताको नाइट बस यस्तो हुँदो रहेछ यार। सिप सङ्क्रान्ति
हस्पिटल रहेछ यार।
हस्पिटल होइन दाइ। हामी यहाँ आइसक्यो है।
ए बनाऊ, भिडियो बनाऊ। भ्लगर हो फेरि, युट्युबर। फिनान्सको पनि बनाइदिनु।
उहाँ चाहिँ हाम्रो आफन्त हुनुहुन्छ है। हाम्रो दाइ थकित मुद्रामा हुनुहुन्छ आज।
ल।
सही हो। हाम्रो टोकरीहरू चाहिँ यहाँ छ है, गाडीहरू यहाँ एउटा छ, यहाँ अर्को छ। अनि हाम्रो होटल चाहिँ यहाँ रहेको छ, होटल झापाली चपुर भन्ने ठाउँमा आइसक्यो है हामी। भिटेनको गाउँतिरबाट लागियो। अरे रौतहट चन्द्रनिगातिर छौँ। अहिले हाम्रो गाडीमा रहेको छ 46% चार्ज है। हामीले चितवनबाट लिएर हिँड्दा 99 100 गरेर हिँडेको, अनि बिहान हेटौडाबाट हिँड्दा चाहिँ कति थियो भनेपछि त्यहाँ 82 समथिङ कति थियो, भिडियोमा हेर्नुपर्ने हुन्छ। 46 भएको छ। जस माइलेज राम्रै दिइरहेछ है गाडीले। अहिले चाहिँ हामी भिटेनको पुरानो गाउँबाट अगाडितिर लागिसकेका छौँ, रौतहटतिरबाट। त हावा धेरै फाल्दैछ यार, हावा कम भयो यार, हावा के अरे राइट साइडको पनि फाल्नु पऱ्यो यार, झ्याँके भनेर फालेको, हावा धेरै फाल्यो जाऊ पनि। ल let's go, अब रुमतिर लाग्दैछु म। हामी सबै अगाडि दाइहरू, म पछाडि एक्लै टुकुर टुकुर झोलो जिन्दगी, गाडी ल्याएर डुल्या डुलै छौँ है हामी। अझै कति दिनको टुर हुन्छ थाहा छैन, नन स्टप भिडियो भ्लग हेर्नु होला। फाइनली यहाँ आइसक्यो हामी, हाम्रो दुईवटा गाडी त्यहाँनिर रहेको छ। हामी चाहिँ गौतम होटलभित्र। खतरा रहेछ यार यो होटल पनि। यो चन्द्रनिगा होइन र रौतहट भिटेनको गाउँ कहाँ हो? भिटेनको घर बजार हो।
बजार
ल सही हो, आज भिटेनको गाउँमा आएर बस्ने मौका पाइयो है। यी चन्द्रनिगाको होटल। काजी दाइ उभिन्न पोजमा
के फेरि यहाँ भोलि यहाँ मुटुसम्म आएछ।
मैले काट्दिनँ है, यत्रो उत्रो नभन्नु है, यस्तै हालिदिने हो। आज ह्यान्डसम भएर बुढोको पारै छुट्टै छ के, राम्रो काट्दैछ यार।
खतरा काट्नु त्यसले कपाल के।
हामीलाई त 20-21मा त होला नि दाइ। ल राम्रो रहेछ है रुम पनि चट्ट। यता वास रुम यो पनि राम्रो छ। राम्रो ल केटो डुल्या डुलै छ है, दाँत टल्केको।
यो जाडो भयो भने फ्यान चाहियो भने फ्यानको।
ल ह्याप्पी जर्नी। अब चाहिँ हाम्रो भ्लग यहीँ सकिन्छ आजलाई, फेरि भोलिको न्यू डे न्यू भ्लग।